मैले म राजनीति नै छाडिदिन्छु भनेर चुनौती दिएको थिएँ। त्यो प्रमाण आज 106 दिन हुँदा पनि मैले प्राप्त गर्न सकिनँ। त्यति प्रमाण दिइदिएको भए यति धेरै दुःख मैले गर्नै पर्ने थिएन। मैले राजनीति नै छोडिदिन्छु भनेर भनेको नै हुँ। ऋण मागेको प्रमाण मसँग छ भन्ने कुरा आज 106 दिन भयो त्यो भनिएको। 106 दिनमा त्यो प्रमाण छ कि भनेर पनि मैले समितिमा सोधेँ। सहकारीको पैसा एक पैसा पनि मेरो पेटमा परेको छैन। मैले ती नाम भएका सहकारीहरूबाट एक पैसा पनि लिएको छैन, थिएन। त्यो कुरा मैले स्पष्ट पारेको छु। प्रश्न त मेरा लागि जटिल भन्ने नै भएन। फ्याक्ट भन्नुपर्ने मान्छेलाई, जे हो त्यही भन्ने मान्छेलाई कुनै प्रश्न जटिल भन्ने कुरा नै रहेन। तथ्य र प्रमाणका आधारमा आफूलाई लागेको, आफ्नो जानकारीमा रहेको सबै कुरा एकदमै स्पष्टसँग राख्ने अवसर पाएँ।
सस्तो, छिटो र भरपर्दो फाइबरनेट र आइपिटिभी भनेकै।
आरोध्य मालिस तेल 13 जडीबुटीको सम्मिश्रण, बाथरोगका लागि उपयोगी, हाड जोड्ने दुखाइको समस्यालाई लाभदायक, लिगामेन्ट खिएको समस्याका लागि फाइदाजनक, शरीर पोल्ने र झमझमाउनेको क्रमिक सुधार, युरिक एसिडको दुखाइलाई राहत, हाड जोड्ने, नसा र मांसपेशी सबै दुखाइका लागि अति उपयोगी आरोध्य मालिस तेल। सम्पर्क नम्बर 9801891414, 9851037457। देव कम्प्लेक्स, कपन, काठमाडौँ।
सबै खबर सबैका लागि।
सभापतिज्यू, 9 घण्टा लामो तपाईँको यो अब सोधपुछ सकिएको छ, करिब 1:30 बजेको छ रातिको। के के भयो भित्र?
उहाँहरूलाई लागेको कुरा, आम चासोमा रहेको कुरा, सदनमा, सडकमा, पत्रपत्रिकामा आएका कुराहरूबारे सबै प्रश्नहरू गरियो। मैले ती सबै प्रश्नहरूको स्पष्ट आफ्नो तर्फबाट तथ्य र प्रमाणका आधारमा आफूलाई लागेको, आफ्नो जानकारीमा रहेको सबै कुरा एकदमै स्पष्टसँग राख्ने अवसर पाएँ।
सबैभन्दा जटिल प्रश्न र सबैभन्दा सजिलो प्रश्न 51वटा प्रश्नमा के थियो?
त्यो प्रश्नहरूको त कुरा केही पनि भएन। प्रश्न त मेरा लागि जटिल भन्ने नै भएन। फ्याक्ट भन्नुपर्ने मान्छेलाई, जे हो त्यही भन्ने मान्छेलाई कुनै प्रश्न जटिल भन्ने कुरा नै रहेन। मैले जे हो त्यही भनेको हो। खालि के भने सहकारीको पैसा एक पैसा पनि मेरो पेटमा परेको छैन। मैले ती नाम भएका सहकारीहरूबाट एक पैसा पनि लिएको छैन, थिएन। त्यो कुरा मैले स्पष्ट पारेको छु। त्यसलाई आफ्नो ढङ्गबाट मैले स्पष्ट पारेको छु। र अन्त्यमा मैले यो पनि एउटा सोधेँ कि मैले निवेदन हालेर चाहिँ ऋण मागेको प्रमाण मसँग छ भन्ने कुरा आज 106 दिन भयो त्यो भनिएको। 106 दिनमा त्यो प्रमाण छ कि भनेर पनि मैले समितिमा सोधेँ। त्यो कुरालाई मैले आफ्नो कुरामा लेखेको पनि छु। त्यति प्रमाण दिइदिएको भए यति धेरै दुःख मैले गर्नै पर्ने थिएन। मैले राजनीति नै छोडिदिन्छु भनेर भनेको नै हुँ। मैले आज समितिमा आउँदासम्म पनि 106 दिन बित्दाखेरि पनि त्यही एउटा प्रमाण जुन मसँग छ भनेर दाबी गरिएको थियो र त्यो दाबी अनुसार मैले म राजनीति नै छाडिदिन्छु भनेर चुनौती दिएको थिएँ। त्यो प्रमाण आज 106 दिन हुँदा पनि मैले प्राप्त गर्न सकिनँ। त्यो चाहिँ एउटा मेरो धोको रह्यो। जहिले पनि मेरो जीवन रहेसम्म त्यो प्रमाण जोसँग छ त्यो मलाई उपलब्ध गराइदियो।
उहाँहरूले के जवाफ दिनुभयो? तपाईँहरूले प्रमाण भेटाउनु भयो
होइन, त्यो जवाफ त मैले दिने हो, उहाँहरूले जवाफ दिने होइन। उहाँले त्यो प्रश्नहरू सोध्नु, मैले आफ्नो जवाफ दिएँ। उहाँहरू समितिमा त्यस्तो प्रमाण आएको मैले जानकारी पाइनँ। आएको छ कि भनेर मैले त्यस्तो मैले थाहा पाइनँ।
सम्बन्धित मात्रै थिए कि बाहिरबाट पनि कतिपय तपाईँले चाहिँ यो सम्बन्धित नभएको प्रश्नहरू पनि सोधियो जस्तो कहीँ भान भयो, के छ
त्यस्ता कुनै प्रश्नहरू हुँदाखेरि मैले त्यही ढङ्गले जवाफहरू दिएको छु। मैले आफ्नो लाग जे हो त्यही स्पष्ट पारेको छु। म सधैँ चाहिँ नि एउटा यो परीक्षणमा गइरहेको मान्छे हुँ। म सधैँ समस्याहरूसँग सामना गरिरहेको मान्छे भएको हुनाले मैले आफ्नो तथ्य, आफूलाई थाहा भएको, जानकारी भएको कुरा सम्मानित समितिलाई ससम्मान चाहिँ आफ्नो कुरा राखेको छु। हस्, धन्यवाद।
माननीय रबि लामिछाने, पूर्व उपप्रधानमन्त्री तथा गृहमन्त्री एवं गोर्खा मिडिया नेटवर्क प्रणालीका तत्कालीन प्रबन्ध निर्देशक सँग चाहिँ सोधपुछ सम्पन्न भएको छ। उहाँले 51वटा प्रश्नको सविस्तार जवाफ दिनुभएको छ। हामीले 3:30 बजेदेखि थालेको यो सोधपुछलाई अब सम्पन्न गर्दा करिब 1 बजेर 5 मिनट गएको छ। यो विशेष समितिको यो सबभन्दा लामो बैठक, लामो सोधपुछ।
लामो प्रश्न, सबैभन्दा धेरै सङ्ख्याको 50औं सोधपुछ 50 नम्बरको यो सम्पन्न भएको छ। यसमा सहभागी भएर समितिको कामलाई पनि योगदान गर्नुभएकोमा मान्य रवि लामिछानेज्यूलाई बैठकको तर्फबाट, समितिको तर्फबाट धन्यवाद ज्ञापन गर्दै बिदा पनि गर्न चाहन्छौँ।
र यति बेला राष्ट्रिय स्वतन्त्र पार्टीका सभापतिज्यू रवि लामिछानेज्यूले चाहिँ जुन बयान दिनुभएको थियो, त्यो बयानमा हस्ताक्षर गर्ने क्रम जारी रहेको छ।
काम गरेको छ। यसले मूल जुन सहकारी समस्या समाधान गर्नको निमित्त यो प्रतिवेदन फलदायी हुनेछ। यसले न्याय गर्नेछ। सबभन्दा पहिला सहकारी पीडित ती लाखौँ जनतालाई यसले न्याय गर्नेछ र जो कोही अन्यायमा परेको छ त्यसलाई न्याय गर्नेछ र न्यायकै खोजीमा रहेको मलाई पनि न्याय गर्नेछ भन्ने कुरा मैले विश्वास लिएको छु। म फेरि पनि यो अवसरका लागि यहाँहरू सबैलाई धेरै धेरै धन्यवाद दिन चाहन्छु। यति लामो समयसम्म पनि धैर्यपूर्वक बस्नुहुने सञ्चारकर्मी साथीहरूलाई पनि धेरै धेरै धन्यवाद दिँदै बिदा चाहन्छु। नमस्कार।
आजको बैठकमा हामीले गोर्खा मिडिया नेटवर्क प्रणालीसँग सम्बन्धित तत्कालीन प्रबन्ध निर्देशक, हाल प्रतिनिधि सभा सदस्य, पूर्व गृहमन्त्री, पूर्व उपप्रधानमन्त्री तथा गृहमन्त्री रबि लामिछाने र गोर्खा मिडिया नेटवर्क प्रणालीका तत्कालीन सञ्चालक छविलाल जोशी बन्जाडेसँग सोधपुछ गरेका छौँ। अगाडि बढाउने सिलसिलामा हामी चाहिँ निर्धारित समयमा संसदीय समितिको काम तोकिएको समयभित्रै, निर्धारित समयभित्रै सम्पन्न हुन्छ भन्ने हिसाबले पनि तोकिएको समयभित्रै प्रतिवेदन प्रस्तुत गर्ने कोसिसका साथ नै कुनै समय नलिई हामीले चाहिँ यति लामो लामो काम गरिरहेका छौँ।
सभापतिज्यू, अब सभापतिज्यू एउटा कुरा त तपाईँले भन्नुभयो, जीबी राईभन्दा ठुला पात्रहरू पनि छन् यो ठगी धन्दामा संलग्न, यो सङ्केत गर्नुभयो तपाईँले, धेरै जीबी राई छन् भन्नुभयो।
मैले ठुला साना भनिनँ, एक जीबी राई होइन, धेरै जीबी राई छन् भनेर भनेको छु मैले।
तर जीबी राईलाई जुन गृह मन्त्रालय, नेपाल सरकारदेखि सबैलाई चाहिँ यहाँ लिएर आउने र छानबिनको दायरामा उभ्याउने भनेर तपाईँले भनिरहँदा यति त्यो पात्रलाई ल्याउन सकिएन भने यो प्रतिवेदनले निचोड पाउला?
त्यो खोजेर ल्याउने, जीबी राईलाई खोजेर ल्याउने काम यो संसदीय समितिले गर्दैन, यसको दायरा तपाईँहरूले बुझ्नुहुन्छ। हामीले सरकारलाई समयमै अनुरोध गरेका छौँ, ध्यानाकर्षण गरेका छौँ, छलफल गरेका छौँ, निर्देशन दिएका छौँ। जीबी राई सहित एक जीबी राई होइन, अनेक जीबी राई भने नि मैले। जीबी राईको 1600 करोडको चाहिँ अपचलनको जुन विषय छ, 1600 करोडको मात्रै होइन, झन्डै यो 250 करोडभन्दा बढीको, के अरे 250, 2500 करोडभन्दा बढीको
क्यालकुलेटर पनि झन्डै झन्डै बिग्रिने खालको हिसाब।
त्यो हिसाब छ। बचत अपचलनको यति ठुलो, नागरिकको सम्पत्तिको पसिनाको कमाइको यति ठुलो अपचलन इतिहासमा कहिल्यै भएको थिएन। नेपालमा चाहिँ भएका भ्रष्टाचारका काण्डहरूमध्ये सबै मिलाउँदाखेरि पनि यो सहकारी एक्लै एउटा तराजुमा यसको भार चाहिँ बढी हुन्छ।
सभापतिज्यू, जस्तो एउटा गोर्खा मिडिया नेटवर्कमा प्रबन्ध निर्देशक रूपमा रहेको हुनाले रवि लामिछानेज्यूको ऋण प्रक्रियामा चाहिँ कस्तो किसिमको भूमिका रहेको उहाँले चाहिँ बताउनु भयो, के बताइदिन मिल्छ?
अनि यो सबै त उहाँले के के बताउनु भयो भनेर मैले अहिले भन्न मिल्दैन।
त्यो संक्षेपमा केही
उहाँले ऋण प्रक्रियामा आफूले निवेदन दिएको नदिएको, त्यसपछि कागजातहरू प्रस्तुत गरेको नगरेको, उपस्थित स्वयं भएको नभएको जस्ता विषयमा समितिले सोधेका सबै प्रश्नको उहाँले उत्तर दिनुभएको छ।
त्यसको केही जवाब पनि भनिदिन मिल्छ भने बताइदिनुहोस्।
होइन, अहिले भन्न मिल्ने कुरा मैले समितिले गरिरहेको छानबिनका क्रममा योभन्दा बढी अहिले चाहिँ तपाईँहरूलाई एकदम जुन अपेक्षाका साथ सोध्नु भएको छ नि, मैले मेरो ठाउँबाट भन्दा अहिले यति मात्रै हो।
हस्, धन्यवाद।
धन्यवाद।
धन्यवाद।